सबैजनालाई म मरङकी छोरी। आज चाहिँ म जाँदैछु मेरो धिमाल साथीको घरमा पूजा छ। पूजा अब घरको कामहरू धेरै छ हैन, पकाउने परिकारहरू अब त्यहाँ सहयोगको लागि जाँदैछु। अब के के बनाउँदैछौँ, के के परिकारहरू बन्छ म हजुरहरूलाई देखाउँदै जान्छु है त। हामी चाहिँ अब जाँदैछौँ, यहाँ बाटोमा हिँड्दैछौँ हैन। यहाँ गाईहरूको कत्रो कत्रो काँक्रा पनि फलेछ, नभएको काँक्रा देखायो भने मार्छन् होला भाटै भाटाले हानेर। हाम्रो गाईहरू म सब्जीहरू त खतरा देख्छु नि, फेरि मान्छेकोमा के के फल्दैछ फुलहरू सब्जीहरूमा होइन, एकदमै छिटो आँखा जान्छ मेरो।
आँखा देखिरहेको हुन्छ।
अब के गर्नु, यहाँ मेन हाम्रो धिमाल समुदायको पूजा गर्ने ठाउँ यहाँ छ नि, अब अलिक देखाउन मिल्दैन, यहाँ त छ, यो चाहिँ अब अलिक देखाउन मिल्दैन होइन, त्यो भएर राति कि कतिखेर पो लेखेहरूले उ गर्छ अरे। हाम्रो धिमाल समुदायको यहाँ मेन पूजा गर्ने ठाउँ चाहिँ यहाँ देखिराख्नु भएको छ होइन। हामी अब नजिक गएर अलिक देखाउन चाहिँ हामीलाई अलिक असहज हुन्छ, त्यो भएर मैले देखाउन सकिनँ अहिलेलाई। साथीहरू, म चाहिँ यहाँ धिमाल समुदाय पूजा मार्फत साथीको घर आइसकेको छु होइन। यहाँ हाम्रो साथीको वरिपरि छ हरियाली ठाउँ, यति धेरै राम्रो छ, एकदमै सुन्दर बनाएको छ होइन, हरियाली हेर्दा पनि धेरै राम्रो। यहाँ मभन्दा अगाडि अगाडि आएर एकजना बसिसक्नु भएको छ हाई हेलो गर्दै। प्रायः यता के हुँदैछ अनि?
यता बबाल हुँदैछ।
यो हाम्रो लागि welcome हो, अनि खतरा देखिँदैछ त।
अँ, अहिले यस्तो राम्रो आउँछ, अब ए यस्तो राम्रो हुन्छ यो खाने बेलामा चाहिँ।
अनि
अहिले चाहिँ अलिकति त्यस्तै हो।
यता हाम्रो सानी, सानी के छ, ठिक छ?
ठिक छ हजुर, ठिक छ भन्नु
ल
हरियाली देखाएन भने त अनि साउदी भनिहाल्छ नि।
ल साथीहरू, अब यहाँ के के हुँदैछ होइन, परिकारहरू के के बन्छ, के के बनाउँदैछौँ हामी देखाउँदै जानेछौँ हजुरहरूलाई।
त्यहाँनिर अब हजुर भरे भरे
यिनीहरू दुईटा ताकतवर हुन् नि त, ताकतवर। अब हाम्रो यहाँ काठकुटको तयारी हुँदैछ साथीहरू, आउनुहोस् सँगै रमाम, परिकारहरूको आनन्द अनुभव लिउँ सबैजनाले।
कटिङ मटर चाहिएको भए यहाँ चाहिँ आन्द्राभुँडी चाहिँ उयो हुँदैछ होइन, पसिँदैछ।
हामी चाहिँ अब खाजा खाने तयारीमा छौँ होइन, अनि खाजा खाइसकेर अनि बल्ल काम सुरु गर्दैछौँ।
अनि हामी चाहिँ खाजाको टाइमिङ हुँदैछ, खाजा खाने। अनि त्यसपछि
आजको पूजाको के अरे पकवान भोजन विशेष परिकारहरू अब चाहिँ सुरु हुँदैछ साथीहरू। यसले काट त अन्त मेरो त्यो अर्को लामो चक्कु कता गयो रोनिका?
तपाईँ टमाटर काट्नु न, त्यसमा म प्याज काट्छु नि त। टमाटरलाई त चक्कु चाहिँदैन नि त होइन, टमाटर काट्न चाहिँदैन, टमाटर काट्नु न त। अन्त चिया नखाने? खाने के तताएर खानुपर्छ। केमा हाल्नु यो?
थाली
चक्कु सक्नु त मैले देखेको छुइनँ, त्यतै छ।
यसले काट्न त सजिलै हुँदो रहेछ कि, तर
अब दाल बसाइहाल्नु पर्यो त। मासु पनि काट्दिसक्नु भयो
त्यो भिडियो अफ गरिदिनु त रोनिका, धेरै धेरै गर्नु हुँदैन।
लु गाइस, हामीहरूको चाहिँ डबल उताबाट पनि मेरो भ्लग हुँदैछ, यताबाट दिदीको भ्लग हुँदैछ सबैजना।
यहाँ चाहिँ भन्नुहुन्छ भने मोटो भ्लगर, छोटो भ्लगर, सब भ्लगरहरू छन् है।
तर अब धने चाहिँ टुम्मस भएको हो कि साथीहरू, धनेको मेरो चाहिँ सीता दिदीको भ्लगमा पनि म चाहिँ एकपट्टि गाला मात्रै आउने हो, त्यतिखेर त अनुहार डल्लो न डल्लो छ, झन् छेउबाट मेरो अनुहारै खतम खलासी नै देख्छ होला। अलिकति
राम्रै बनाउँछु।
जस्तो मन छ त्यस्तै हाल्नु, धेरै राम्रो पनि चाहिँदैन, धेरै हेर्दाखेरि पनि खाना थुतु नै सुँगुरको जस्तो छ त भन्ने चाहिँ नभन्नु।
मलाई म चाहियो के, मलाई म चाहियो, अरू भएर हुन्छ।
तपाईँ त टोटली आइरहेछ नि त। मेरो त
मलाई मेरो नेचुरल फेस चाहियो, मलाई म नै चाहियो भन्न खोजेको।
मलाई हेर्न, म त मेरै भ्लगमा पनि एक साइडबाट मात्रै आइरहेको, तपाईँको भ्लगमा पनि एक साइड, तपाईँ पनि डल्लै आइरहेको छ दुइटै भ्लगमा।
अनि पो जिउ देखिन्छ, गालो मात्र देखाएर चाहिँ कहाँबाट जिउ देखिन्छ।
मेरो गालै मात्रै देख्ने। चस्मा लगाऊ न सर, आप कहाँ से आए हो भने जस्तै।
क्या नाम है आपका, चस्मा लगाऊ न।
ए क्या नाम है आपको, चस्मा लगाऊ न सर भने जस्तै हो कि साथीहरू। अब यो यस्तो कटिङ गर्नु चाहिँ सजिलो हुँदैछ तर जे कुरामा पनि नङ चाहिँ पाल्नु हुँदैन होइन। यो नङले गर्दा चाहिँ अलिक कटिङमा अप्ठ्यारो हुन्छ नि, तपाईँहरूलाई लाग्छ होला यसलाई कटिङ नै आउँदैन रहेछ भनेर, तर त्यस्तो होइन साथीहरू। हल्का यो नङले गर्दा चाहिँ डिस्टर्ब हुन्छ, के गर्नु, नङ भाँच्यो भने पनि मान्छेहरू पैसा कति खर्च गरेर एक्सटेन्सन गर्छ, के भन्छ एक भन्नु पनि आउँदैन, त्यो गर्छ कि। तर हामीहरू हाम्रो भन्छ नेचुरल छ नि त।
त्यो भएकोले गर्दाखेरि गफै त अनि सम्झिनु भनेको चाहिँ मैले ज्यादै गफ हाने जस्तो लाग्दैछ कि, तर मेरो गफ सुनेर पनि इरिटेट चाहिँ नहुनु, इन्टरटेन गर्नु।
ल ल ल, म चाहिँ बिजी भएर अलिक यता बसेर गफ गर्न फुर्सद छैन मेरो चाहिँ।
लु लु हाम्रो यहाँ म्याम,
तपाईँहरूलाई म एउटा के एनाउन्समेन्ट गर्न चाहन्छु भने साथीहरू, दुइटै भ्लगमा यता मनाउँदै यता मलाई रोनिका भाउजूले नि चिया तताएर दिनुहुन्छ होइन। अनि के भाउजू प्याज पनि सबै नकाटौँ ल,
लु मेरो
कहाँदेखि पानी ल्याउनु लाउनु भएको तपाईँले?
ल साथीहरू, हाम्रो यो भान्साको परिकार अब सुरु हुँदैछ। परिकार भन्छ कि के भन्छ।
पानी कहाँदेखि ल्याउनु लाउनु भएको?
यहाँनिर चाहिँ म अब सब्जी बनाउन लाग्दैछु होइन।
जहाँदेखि ल्याउँदा मेरो पानी नै चाहिएको
ओहो झनै मोबाइल झऱ्यो त भने गाह्रो छ नि हौ, मलाई गाह्रो छ।
खानालाई होइन हौ, खानालाई ल्याउनु भएको,
हुन्छ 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 दिनु यहाँ हाल्नु
होइन, त्यहाँ हाल्न होइन,
माथि फ्रिजको ल्याउनु भएको?
होइन हौ।
पिन्दिनु त मिक्सचरमा, म आफै काट्छु आन्द्रा।
माथि छ नि लिएर आउँछु।
हेर्नु त, हेलो गाइस, यहाँ
ल खिचौँ है खिचौँ है।
उयो मेरोबाट खिचिदिनु न अलिकति।
मेरो खोइ तपाईँको
ल साथीहरू, अब म चाहिँ यहाँ पकाउनको लागि एकदम रेडी भएर बसेको छु होइन।
ए उसको त अघि चलिरहेको
ए यहाँ
म आज एकदम तयारीको साथमा आएको छु।
गाइस, यहाँ हामी चाहिँ भन्नुहुन्न भिडियो गर्दाखेरि पनि।
तपाईँहरू पनि हामी सँगसँगै आनन्द लिनु होला होइन। हाम्रो अब परिकार यहाँ सुरु हुँदैछ।
गाइस अलिकति मेरो चाहिँ हालत यस्तो भएको छ है, यत्र उता भागदौड धेरै छ कि मेरो चाहिँ।
हालत पत्ली।
म अहिले राम्रै भएर पनि के अरे आउँछु।
अहिले टाइम छैन, अब कामले बिहानदेखि बिजी छ नि त। अब अहिले अलिकति समय निकालेर तयारी हुने टाइम आउँदैछ।
अनि आफ्नो आफ्नो घरको काम, आफ्नो घरको कार्य भनेको यस्तै हो कि।
ए गाइस, अनि अलिकति काम चाहिँ भए पनि राम्री त हुनु पऱ्यो नि हौ भिडियोमा।
प्याज देऊ त अन्त यता।
ए मेरी लेखकी कान्छी
हाम्रो चाहिँ यहाँ प्याज काटेर प्याज तयारी भइसकेको छ होइन।
गाइस यता चाहिँ आन्द्रा रेडी हुँदैछ।
गाइस नदेखाउ गाइस, म चाहिँ यहाँनिर अब चिकन रोस्टको लागि यो मासु मेरिनेट गर्न आँटेको छु होइन।
यहाँ चाहिँ हाम्रो यो सुँगुरको मासु नखानेलाई थोरै कुखुराको तयारी हुँदैछ, रोस्टको लागि उता तयारी हुँदैछ होइन।
तर
अब
त्यो धेरै नै ठुल्ठुलो मासु बनाएछ होइन साथीहरू, फेरि यहाँनिर यो मासुलाई काट्नुपर्ने अवस्था भयो कि यो काम चाहिँ अलिक दोबारा काम चाहिँ नगरिदिउ न दोकानदारहरू भन्दाखेरि मान्नुहुन्न, अब के गर्नु, हामीलाई गाह्रो छ नि। म त यसरी काट्छु
ए त्यो नगर, यो फुट्छ त्यसरी।
अनि के गर्नु, काटिँदैन त नि, यसमा मेरा क्या गल्ती होइन।
के बसाएको रोनिका यो भित्र?
दाल अब एक सिटी लगायो भने हुन्छ।
ए दाल यो धेरै ठुल्ठुलो भएछ नि त अनि।
त्यसको लागि चाहिँ कि अब तपाईँहरूलाई बेच्नुको लागि हो भने चाहिँ यो रोस्टको लागि जत्रो ठुलो बनाउँदा पनि भयो होइन।
बाक्लो भएको छ।
आफूले खानुको लागि चाहिँ मासु रोस्टको लागि मासु मसिनो भयो भने चाहिँ, किनकि एकदम खाँदाखेरि पछि एकदम क्रिस्पी हुन्छ कि भरे तपाईँहरू ठुल्ठुलो बनाउनु भयो भने बाहिरबाट चाहिँ एकदम डढ्छ, भित्रबाट चाहिँ राम्रो पाकेको हुँदैन। त्यही भएर मलाई चाहिँ अब आफ्नै घरको कार्य भएकोले गर्दाखेरि चाहिँ म सानो बनाउँछु, मतलब भाउजूहरूको अब सानो बनाउँछु अनि सानो बनाएको आफैले पनि खाने हो नि त। अनि त्यही भएकोले गर्दा खानु पनि टेस्टी हुन्छ, मिठो हुन्छ। ल
अर्को बट्टा त्यही ग्यासको ठ्याक्कै मुनि हेर्नु त,
होइन के कुकर ए ल
ग्यास मारिदिनु त, बाक्लो छ कि पानी लाएर अब तातो पानी हल्का तताएर।
बसेको नि फेरि बस्दैन त अहिले त। साथीहरू यो चाहिँ मेरो रिटेक भयो होइन, अघि नैको भिडियो भएन रहेछ। अनि म चाहिँ यहाँनिर चिकन रोस्टको लागि मासुलाई मेरिनेट गर्न आँट्दैछु। बनायो भने चाहिँ पुरा क्रिस्पी हुन्छ कि, खानु पनि मिठो हुन्छ कि।
अनि महेन्द्र सरलाई त बोलाउनु भयो तपाईँले।
त्यही भएकोले गर्दाखेरि चाहिँ म चाहिँ मासुलाई मसिनो बनाउँछु। यो डबल काम
यस्तो छ अवस्था गाइजहरू, देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हाम्रो हालत।
यस्तो गर्दा हुन्छ उयो हुँदैन त
यो हो नि त गाइज तरिका।
अनि कति कति चाहिँ हेऱ्यो गाइस, अब
सुँगुरको दाल रेडी।
सुँगुरको मासु उता बनाउनु हुँदैछ भाउजूले अर्को किचनमा।
कुन त
यहाँ चाहिँ चना र आलु बन्दैछ।
सुँगुरको खाने अरे।
सुँगुरको खानेलाई भित्र सुँगुरको छ, कुखुराको खानेलाई कुखुराको छ होइन।
एउटालाई चाहिँ फेरि खुवाउनु पऱ्यो। अनि हातेको छु होइन, भिडियो गर्नु
लाइनमा छ नि त केटाहरू, बोर्डिङको केटाहरू लाइनमा सुँगुरको ल
के अरे बोर्डिङको केटाहरू लाइनमा छ अरे। ल साथीहरू चाहिँ अब उठ्नु त सक्दै सक्दैन कि, उठ्यो भने त यस्तो भइरहेको थियो, अनि त्यो भएर बसेर हो बेलाउनु नि। अब म चाहिँ जान्छु। मासु मासु खाएको लागि यो मसला त्यो मसला यो चाहिँ खै यो उयो मसला त्यो बिरयानी तड्का ल्याइदिएको भयो भने उयो चाहिँ झ्याल्ल तल ल्याइदिइहाल्नु, यहाँ पनि हाल्नु न। टुरुरुरुरु, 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 टुरुरुरुरुरुरु, टुरुरुरुरुरु। भयो। धनियाँ यता केलाइदिन्छ, पनि यता बनाउँदो रहेछ होइन।
ल हाम्रो परिकार मध्ये यहाँ एउटा अचार बनिसकेको छ होइन, सब्जी 2-3 खालेमा बनिसकेको छ।
अब चाहिँ मासु पनि म्यारिनेट भइसकेको छ।
अब यहाँ आलु र चना पकाउँदैछु म।
अब चाहिँ हामीले पकाउने तरिका खस्ता भइरहेको
साथीहरू यहाँ चाहिँ हाम्रो यो सुँगुरको मासु तयार हुँदैछ होइन। बाँकीको सुँगुर नखाने कुखुरा खानेलाई उतापट्टि छ। रोनिका मैले त यता चलाउन सकिनँ, पुरै जाम भएछ। परिकारहरू सबै सकिसकेको छ होइन। अब म यहाँ एक दुईजनालाई भाग लगाइदिन तयार हुँदैछु। ल यता हाम्रो तयारी भइसक्यो, पाक्दैछ यता होइन।
यता हुँदैछ सीता दिदी, हेर्नु न यस्तो दामी एकैचोटि पकाएकै आजलाई चाहिँ।
ल आजको स्पेसल, आजको विशेष हो है यो चाहिँ साथीहरू।
जहिले डबल पकाउनु पर्छ, स्पेसल।
अन्त के छ गरम कतिको भइरहेछ
नुन लागेको लाग्छ हेर्नु न पहिला नि
यहाँ हेर्नु न, अनुहार कस्तो रातो नपिरो भएको छ। यस्तै हो, गर्मी अलिअलि सहनै पर्छ होइन कामको बेलामा।
आगोमा बसेको छ मासु पकाएको छ।
बस्ने भनेको आगोमै हो काम गर्दा गाइजहरू, यस्तै हो जिन्दगी।
यता हेर्नु।
पुरा यहाँ चाहिँ सुँगुरको मासु पाक्दैछ साथीहरू, हेर्नु है।
भने चाहिँ हाम्रो पुलाउको यहाँ तयारी चाहिँ भयो। आफै पोल्ला यता पुलाउको तयारी चाहिँ यस्तो हुनुभएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो गरेर गर्नु पऱ्यो नि, अब दुई दुईवटा क्यामेरा हातमा छ, दुइटैपट्टिबाट देखाउनु पऱ्यो नि त। पुलाउ भनेको दाना दाना एक समान भनेको जस्तो हो कि दाना दाना चाहिँ पुलाउमा चाहिँ जोइन हुनु भएन कि चामलको सिटा चाहिँ, त्यही भएकोले गर्दा देख्नु सक्नुहुन्छ कस्तो फुर्र भएको छ है। यहाँनिर लु यति नै हो। हजुर
यसलाई लास्टको भिडियो भनेपछि यसलाई चाहिँ सेकुवा भनिन्छ साथीहरू।
सेकुवा, अब यसलाई चाहिँ सेकुवा भनिन्छ।
अरू बेलाको हेरी आज मौसम धेरै शीतल भएको कारणले गर्दा हामीलाई पनि धेरै सहज भयो होइन। हाम्रो चाहिँ यहाँ पहिले बनाएकोहरू सबै सकिएर होइन, पहिले बनाएकोले मतलब अलिकति नपुग भएर यहाँ फेरि अर्को लट पकाउँदैछु। अब यो यति बनाइसकेपछि चाहिँ लगभग हाम्रो काम सकिँदैछ। खाने मतलब बोलाएको जति पनि पाहुनाहरू आउन सुरु भइसकेको छ अघि नैदेखि। अब बोल्न थालेँ म, के बोल्ने?
कार्यक्रम चाहिँ सक्यो।
नै होइन, आजको धिमाल पूजाबाट मैले धेरै कुरा सिक्न पाएँ होइन। परम्परा र श्रद्धा आत्मीयता कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला र म मरङ्गी छोरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियो लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।